आदरणीय दर्शकवृन्द नमस्कार, चिरफार बहसमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, गभर्नर नियुक्तिको विषय गिजोलिएको अवस्था छ। ऐनको व्यवस्था हेर्ने हो भनेदेखि सामान्यतया गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अगाडि नै नयाँ गभर्नर नियुक्ति गरेर सूचना पनि जारी गर्नुपर्ने हो सरकारले। तर गभर्नरको कार्यकाल सकिएको, निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएको चैत 24बाट अहिले यो मिति दिन नै गन्ने हो भने पनि एक महिनाभन्दा धेरै दिन पर गइसकेको अवस्था छ, तर पनि गभर्नर नियुक्त गर्न सकिरहेको छैन सरकारले। र यसमा एउटा प्रमुख कारणको रूपमा केलाई लिइएको छ भने सर्वोच्चमा परेको एउटा रिट। सर्वोच्च अदालतमा 2081 12/31 एउटा रिट दर्ता भयो। अधिवक्ता विशाल थापा र प्रतिभा उप्रेती, यी अधिवक्ता द्वयले एउटा रिट दर्ता गरे त्यहाँ। त्यो चाहिँ जुन अर्थ मन्त्रालय सम्बद्ध पदाधिकारीहरूको नियुक्तिमा उमेर हद जुन खारेज गर्यो, संशोधन गरेर अर्थ मन्त्रालयले मन्त्री परिषदको निर्णयबाट, त्यसको विरुद्धमा चाहिँ त्यो रिट थियो। र पछि फेरि अब डाक्टर गुणाकर भट्ट कार्यकारी निर्देशक, उनलाई चाहिँ गभर्नर बनाउने भन्ने कुरा सञ्चार माध्यममा आउने बित्तिकै फेरि उहाँको विरुद्धमा पनि रिट पर्यो र पछि फेरि पनि रिटहरू पर्ने क्रम जारी नै छ। यो चाहिँ किन, कसको इसारामा यसरी ब्याक टु ब्याक रिट परिरहेको अवस्था हो? किन यी अधिवक्ता द्वय रिट हाल्न यति धेरै तछाड मछाड गर्दैछ? यो विषयमा उहाँहरू दुईजना मध्येको एकजना विशाल थापा, अधिवक्ता विशाल थापालाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। यही पेरिफेरीमा, यही प्रसङ्गमा आज हामी अधिवक्ता विशाल थापासँग बहस गर्दैछौँ। आउनुहोस्, बहसतर्फै लागौँ। विशाल सर नमस्कार।
हजुर नमस्ते बसन्त सर।
यो जुन रिट हालिरहनु भएको छ यहाँहरूले होइन, ब्याक टु ब्याक यो गभर्नर नियुक्तिको विषयलाई लिएर बजार खाइरहेछ नि यो विषयले त, एकदम चर्चामा छ अहिले विषय।
हजुर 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 हजुर
र तपाईँहरूलाई आरोप पनि के छ भनेदेखि जुन अहिले यो गभर्नर नियुक्तिको विषय यो एकदम गिजोलिएको छ नि, त्यसको एउटा कारक, प्रमुख कारक तपाईँहरू पनि हो भन्ने पनि छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। र वास्तवमा चाहिँ यो गभर्नर नियुक्ति किन यसरी गिजुलियो र चाहिँ यसमा चाहिँ किन हामीलाई आरोप लाग्यो भन्ने जुन क्वेसन चाहिँ रेज गर्नुभयो, यसको चाहिँ एन्सर दिँदाखेरि सर्वप्रथम त यो गभर्नर भनेको देशको आर्थिक तन्त्र, अर्थतन्त्र भनेको चाहिँ देशको मेरुदण्ड हो, हैन।
हजुर हजुर
जब मेरुदण्ड नै चाहिँ भाँचिएर कुनै पनि मान्छे चाहिँ आफ्नो जीवन चाहिँ जिउन चाहिँ सक्दैन। त्यसै गरी अर्थतन्त्र यदि चाहिँ डामाडोल भयो भने नेपाल या चाहिँ कुनै पनि देश समृद्धितिर जान सक्दैन।
हजुर
र गिजुलियो किन र चाहिँ हामीलाई चाहिँ आरोप किन लाग्यो भन्ने विषयमा जाँदाखेरि यदि नगिजुलिने हो र कानुन सम्मत जाने हो भने चाहिँ हामी चाहिँ विधिको शासन मान्ने मान्छे हो नि।
हजुर
नेपालमा बसेर हामीले कुनै पनि ऐन नियम मान्दैन भन्न चाहिँ पाउँदैन। ऐन नियम भनेको बाध्यकारी हुन्छ, बाध्यकारी हुन्छ।
हजुर
त्यो चाहिँ कसैले चाहिँ आफ्नो इच्छाले मान्ने या नमान्ने चाहिँ हुँदैन, त्यो चाहिँ मान्नै पर्छ। र विधिको शासनमा जब यो गभर्नर पनि चाहिँ एउटा नीति नियम अनुसार चाहिँ नियुक्ति गर्नुपर्छ, हैन, जहाँ चाहिँ सरकारले नियुक्ति गर्छ, मन्त्री परिषदले नियुक्ति गर्छ।
हजुर
र यो गभर्नर नियुक्तिमा चाहिँ एकदमै ढिलाइ भयो, हैन। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 25 ले चाहिँ एक महिनाभित्र जो गभर्नर चाहिँ रिटायर हुँदै हुनुहुन्छ त्यसको चाहिँ एक महिना अगाडिबाट नै चाहिँ यो चाहिँ सिफारिस गर्नुपर्छ भनेर चाहिँ त्यहाँ दफा 25 ले चाहिँ ग्यारेन्टेड चाहिँ गरेको छ।
हजुर त्यो भनेको छ। यो विषय छ नि सर, जस्तो म सरलाई एकछिन रोकेँ मैले।
र म हजुरलाई चाहिँ होइन, हामीले चाहिँ गिजुलेको बारेमा पनि म चाहिँ रिप्लाई चाहिँ दिन्छु, त्यसपछि चाहिँ अरू क्वेसन चाहिँ गर्नु होला।
हजुर
र विधिको शासन जब कसैले चाहिँ त्यसलाई चाहिँ ब्रेक गर्छ भने म चाहिँ एउटा चाहिँ कानुनको विद्यार्थी, म्यानेजमेन्टको विद्यार्थी र मलाई चाहिँ आर्थिक नीति, वित्तीय नीति सम्बन्धी पनि केही ज्ञान भएको कारणले गर्दाखेरि, हैन, गभर्नर जस्तो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पोस्टमा चाहिँ, हैन, यो जुन किसिमको चाहिँ खेल भइराखेको छ यो चाहिँ एकदम चाहिँ गन्धपूर्ण छ, हैन।
हजुर हजुर
यो चाहिँ जसरी चाहिँ हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेन र चाहिँ यसमा चाहिँ राजनीतिक किसिमको गन्ध आयो या चाहिँ कुनै किसिमको चाहिँ नराम्रो खेलले चाहिँ यसलाई चाहिँ गिजुल्यो भनेर हामी त बरु चाहिँ विधिको शासन चाहिँ स्थापित हुनुपर्छ र त्यो अनुसार चाहिँ गभर्नर नियुक्ति हुनुपर्छ भनेर जाँदै गर्दाखेरि हामीलाई चाहिँ जुन किसिमको चाहिँ ब्लेम लाग्छ हैन, यिनीहरूले गिजुले या यो निवेदकले गिजुल्यो त्यो निवेदकले गिजुल्यो भन्ने लाग्छ भने म उहाँहरूलाई चाहिँ के भन्छु भनेपछि सायद उहाँहरूलाई चाहिँ यो सम्बन्धी चाहिँ यो नीति नियम गभर्नर कसरी बन्छ भन्ने नलेज चाहिँ सायद चाहिँ उहाँहरूमा अलिक कम छ होला, सायद चाहिँ त्यही भएर चाहिँ हामीलाई चाहिँ ब्लेम लाग्यो होला भन्ने चाहिँ म भन्न चाहिँ चाहन्छु।
हजुर त्यही त, जस्तो यो भनेको सार्वजनिक महत्त्वको विषय होइन, यसलाई के भन्छ PIL होइन त।
हजुर, हो हो हो, हजुर हजुर हजुर
यहाँहरूले त्यो फाइल गर्नुभयो, सार्वजनिक महत्त्वको विषय भएर रिट हाल्नुभयो।
हजुर हजुर
यो त जस्तो अघि नै भन्नुभयो नि हजुरले आफैले, दफा 25 मा एक महिना अगावै होइन, सामान्यतया एक महिना अगाडि नै गभर्नरको नियुक्ति गरेर त्यसपछि यो सार्वजनिक सूचना पनि जारी गर्नुपर्ने भन्ने जुन छ नि, यो राष्ट्र ब्याङ्क ऐनमा उल्लेख गरेको कुरा, यसलाई लिएर बरु सार्वजनिक महत्त्वको विषय त त्यो हुन्थ्यो होला कि तपाईँले सरकारलाई चाहिँ, नेपाल सरकारले किन नियुक्त गरेन त एक महिना अगाडि नै, किन सूचना जारी गरेन त, यो पो सार्वजनिक महत्त्वको विषय हुन्थ्यो होला, यसमा पो हजुरले रिट हाल्नु पर्थ्यो होला त।
हजुर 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 हो, हजुर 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 हजुर, होइन त्यही त म चाहिँ के भन्छु भने नि, एक महिनासम्म त सरकारलाई चाहिँ होइन एक महिनाभित्रमा चाहिँ त्यो चाहिँ सिफारिस जो चाहिँ आउनु पर्थ्यो दफा 25 अन्तर्गत होइन, एक महिना टाइम पिरियड त थियो नै होइन।
हजुर
त्यसपछि पनि चाहिँ नियुक्ति नभइसकेपछि होइन, त्यसपछि हो नि जाने त होइन, त्यति बेलासम्म चाहिँ नियुक्ति भएन होइन।
हजुर
नभइसकेपछि चाहिँ के कारणले चाहिँ नियुक्ति भएन भनेर चाहिँ इन्भेस्टिगेसन गर्दा गर्दै चाहिँ हामीले पनि चाहिँ अब के कारणले भएन होइन, गभर्नर जस्तो महत्त्वपूर्ण पदमा चाहिँ अहिलेसम्म चाहिँ नियुक्ति भएन, एक महिनामा त हुनुपर्ने भनेर चाहिँ हामी चाहिँ सोच विचार गर्दै थियौँ के चाहिँ रिजन हुनसक्छ भनेर।
हजुर हजुर
तर चाहिँ एक्कासी चाहिँ तपाईँको चाहिँ यो अर्थसँग सम्बन्धित कार्यान्वयन र मापदण्ड हजुर 2073 को चाहिँ दफा 3 चाहिँ हटाइदिएर एकैपटक ल्यायो।
मापदण्ड, उमेर हदको व्यवस्था हट्यो।
हजुर, उमेर हदको व्यवस्था हटाइदियो होइन। र यो चाहिँ डिले हुनुमा चाहिँ सायद चाहिँ कोही कसैलाई चाहिँ नियुक्ति गर्ने चाहिँ केही प्रपञ्च थियो या चाहिँ त्यही भएर चाहिँ डिले भयो होला जस्तो लाग्यो। र आइसकेपछि चाहिँ हामीले चाहिँ यो जो दफा 3 ग लाई चाहिँ उनीहरूले चाहिँ खाए पचाए होइन, जो खाने पचाउने हो यो चाहिँ गर्न चाहिँ पाउँदैन। किनभने नि आफ्नो कुनै मान्छे या चाहिँ आफ्नो स्वार्थ बाँचिने किसिमको मान्छे ल्याउनको लागि होइन कुनै नीति नियम ऐन नियम हुन्छ नि, त्यो कर्लमै खाइदिन त मिलेन नि। दफा म तपाईँलाई चाहिँ क्लियरफाई गर्छु, दफा 3 ले चाहिँ त्यो भन्छ र त्यो सँगसँगै दफा 2 या चाहिँ कतिमा हो होइन, त्यसमा चाहिँ योग्यता सम्बन्धी मापदण्ड पनि छ होइन। उहाँहरूले यसै गरी खाइदिँदै गयो भने भोलि बिहान त्यो चाहिँ योग्यता सम्बन्धी मापदण्ड पनि उहाँहरूले खानुभयो भने होइन, मैले अनपढहरूलाई चाहिँ अन्डर इस्टिमेट गरेर भन्न खोजेको होइन होइन, भोलि बिहान त्यो अयोग्यता सम्बन्धी चाहिँ मापदण्ड पनि उहाँहरूले चाहिँ यही गऱ्यो भने त त्यो पनि हटाइदिन सक्नुहुन्छ नि त।
हजुर।
त्यो गर्दै गर्दा चाहिँ उहाँहरूकोले चाहिँ एउटा चाहिँ सामान्य सिग्नेचर पनि गर्न नसक्ने ल्याप्चेवाला ल्याइदिनु भयो भने हाम्रो जो चाहिँ प्रकाशित हुन्छ नोट त्यसमा चाहिँ ल्याप्चे नै लगाउने त होइन। त्यस कारणले गर्दाखेरि हजुर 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 हजुर
यो विषय छ नि सर, जस्तो जुन उमेर हदको बारेमा यहाँहरूले रिट हाल्नुभयो त्यसमा मलाई लाग्छ सबैको त्यसमा चाहिँ समर्थन नै थियो होइन, समर्थन नै छ।
हजुर हजुर हजुर
किनभनेदेखि यो 65 वर्ष नागिसकेकोले भन्दा त्योभन्दा कम उमेरको नै अलिकति एउटा ऊर्जावान ऊर्जाशील होइन त्यस्तो व्यक्ति चाहियो गभर्नर रूपमा भन्ने चाहिँ सबैको माग नै हो।
हजुर हजुर हो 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 हो। जुन त तपाईँको चाहिँ संविधानको धारा 44 ले नै गुणस्तरीय सेवा चाहिँ प्रदान गर्नुपर्ने भनेर भन्छ नि।
तर अर्को कुरा चाहिँ छ नि, जस्तो नेपाल राष्ट्र ब्याङ्ककै कार्यकारी निर्देशक उहाँको राजीनामा अहिलेसम्म पनि स्वीकृत भएको छैन होइन, डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने किसिमको जुन सहमति भयो भनेर सञ्चार माध्यममा आयो, उहाँलाई फेरि सिफारिस गरिएको अवस्था पनि होइन, सञ्चार माध्यममै आएको भरमा तपाईँहरूले के गरिदिनु भयो त, उहाँको विरुद्धमा पनि फेरि रिट हालिदिनु भयो।
हजुर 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 हजुर।
उहाँ चाहिँ के हिसाबले अयोग्य देख्नुभयो यहाँहरूले?
यस्तो छ, तपाईँले चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को
हजुर
दफा 15 मा चाहिँ के स्पष्ट व्यवस्था गरेको छ भने तपाईँको लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट र चाहिँ डेपुटी गभर्नरहरूबाट गरी चाहिँ 3 जना चाहिँ सिफारिस समितिमा चाहिँ ल्याउने हैन, समितिमा हैन, त्यो चाहिँ मेम्बर जो चाहिँ गभर्नरको क्यान्डिडेट हो तिनवटा चाहिँ ल्याउने भन्दाखेरि त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट ल्याउने हो भने तिमी चाहिँ डेपुटी गभर्नरभन्दा तल जान पाउँदैनौ भन्ने चाहिँ स्पष्ट व्यवस्था छ।
हजुर
र गुणाकर भट्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ डेपुटी गभर्नरभन्दा चाहिँ तल्लो पोस्टको हुनुहुन्थ्यो हैन, जसलाई चाहिँ उहाँले गभर्नर बन्न चाहिँ उहाँ चाहिँ त्यो किसिमले चाहिँ अयोग्य हो।
हजुर।
उहाँ चाहिँ डेपुटी गभर्नरभन्दा तल्लो पोस्टको भएको कारणले गर्दा उहाँ आउने सम्भावना चाहिँ छैन र थिएन पनि। र त्यति हुँदाहुँदै पनि त्यो हुँदाहुँदै पनि चाहिँ राजनीतिक दलहरूले चाहिँ हैन एउटा चाहिँ हुनै नसक्ने व्यक्तिलाई चाहिँ काखी च्याप्छ भने त्यसको उपचारको लागि चाहिँ हामी चाहिँ गएको हो।
हजुर।
र त्यो जो रिट थियो त्यो चाहिँ पूरक मेन रिटमा चाहिँ दर्ता नभएर पूरकमा चाहिँ, र हाम्रो चाहिँ मेन जो रिट थियो 81 को 001112मा चाहिँ त्यसैमा चाहिँ राखिएको चाहिँ अवस्था हो। पूर्ण रूपमा चाहिँ दर्ता भइसकेको अवस्था चाहिँ होइन, छुट्टै छुट्टै रिटको रूपमा चाहिँ दर्ता भएको अवस्था चाहिँ होइन।
हजुर। यो विषयमा चाहिँ जस्तो गुणाकर भट्टको उहाँको राजीनामा स्वीकृत भएको छैन होइन, यो राजीनामा स्वीकृत हुनु पर्थ्यो कि पर्थेन, त्यसलाई चाहिँ के भन्छ?
हजुर हजुर हजुर
कुनै ऐन जस्तो कि एउटा कर्मचारीले राजीनामा दिइसकेपछि त्यसलाई चाहिँ नियमसङ्गत ढङ्गले राजीनामा आइसकेपछि त्यो स्वीकृत हुनु पर्थ्यो कि पर्दैन थियो, यो विषयमा चाहिँ के छ?
हजुर हजुर हजुर। त्यो जब कुनै व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ सेवा गर्छु गर्दैन भन्ने चाहिँ उसको राइट्स हो हैन।
हजुर।
तपाईँ चाहिँ कुनै पनि संस्थामा आबद्ध हुनुहुन्छ, जागिर खान मन छ भनेपछि तपाईँ चाहिँ जागिर खानुहुन्छ, तर तपाईँ चाहिँ स्वतन्त्र पनि हुनुहुन्छ कि तपाईँ चाहिँ सधैँभरि त्यही जागिर खानै पर्छ भन्ने चाहिँ त हैन तपाईँलाई चाहिँ लाग्दैन भनेपछि तपाईँलाई चाहिँ त्यो राइट छ कि तपाईँ चाहिँ त्यहाँबाट रिजाइन दिएर जान पनि सक्नुहुन्छ हैन।
हजुर।
र उहाँले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ स्वीकृति दिनुभयो, त्यो चाहिँ उहाँको चाहिँ राइट्स हो, त्यो चाहिँ उहाँले चाहिँ पाउनुहुन्छ, रिजाइन दिन चाहिँ पाउनुहुन्छ।
स्वीकृत त भएन उहाँको रिजाइन।
तर राजीनामा एक्सेप्ट गर्ने चाहिँ जुन निकाय थियो त्यसले चाहिँ गरिदिएन।
अब यो चाहिँ के हो? यो चाहिँ गैर कानुनी हो कि होइन?
यस्तो तपाईँको चाहिँ जब रिजाइन आउँछ त्यसको पनि एउटा चाहिँ प्रक्रिया छ हैन। प्रक्रिया अन्तर्गत चाहिँ ठ्याक्कै मलाई चाहिँ याद भएन कति ड्युरेसनमा चाहिँ त्यो चाहिँ गर्नै पर्छ भन्ने चाहिँ ठ्याक्कै त्यो ड्युरेसन चाहिँ मलाई थाहा भएन।
हजुर।
तर चाहिँ रिजाइन आइसकेपछि सो इच्छाले चाहिँ रिजाइन आएको छ भने एक्सेप्ट चाहिँ हुनुपर्छ।
यो पछि फेरि यो डाक्टर विश्वनाथ पौडेल उहाँलाई बनाउने भनेर सञ्चार माध्यममै आएको कुरा, फेरि यहाँहरूले चाहिँ सञ्चार माध्यममा आएको कुरालाई टपक्क टिपेर अब यो कतिसम्म यो कानुन सम्मत छ यो त अदालतले व्याख्या गर्ला होइन, त्यसलाई फेरि त्यसमा पनि यहाँहरूले रिट हाल्नुभयो।
हजुर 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 हो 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 हजुर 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 हजुर।
अब यो चाहिँ दर्ता भएन भन्ने सुनेको छु मैले।
होइन, अब यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेपछि समय परिस्थिति अनुसार हैन को चाहिँ कसलाई चाहिँ विपक्षी बनाउनु पर्ने त्यो चाहिँ समय परिस्थिति अनुसार चाहिँ डिक्लेयर चाहिँ हुन्छ हैन।
हजुर। हजुर। हजुर।
र उहाँको हकमा पनि चाहिँ अहिले चाहिँ यो चाहिँ छलफलको विषय होला हैन, विचाराधीन मुद्दा होला, म त्यतातिर प्रवेश गर्न चाहिँ चाहेन।
हजुर।
तर उहाँ चाहिँ चितवनबाट चाहिँ प्रतिनिधि सभामा चाहिँ उहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ उम्मेदवार हुनुहुन्थ्यो।
हजुर।
यो मानेमा चाहिँ उहाँ चाहिँ काङ्ग्रेसको सदस्य कुनै पनि दल हजुर हुनुहुन्थ्यो र चाहिँ उहाँले चाहिँ टिकट पाउनुभयो, उहाँ चाहिँ उठ्नुभयो।
हुनुहुन्थ्यो, काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो। हजुर।
त्यसपछि चाहिँ उहाँले चाहिँ अब के कति मत लिनुभयो त्यतातिर नजाउँ, उठ्नुभयो भनिसकेपछि उहाँले चाहिँ दलको चाहिँ कुनै व्यक्ति हुनुभयो र दफा राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 ले चाहिँ अयोग्यता भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा दफा चाहिँ कोड गरेको छ।
हजुर। दफा छ, दफा 21 को कमै छ त्यो कुरा।
हजुर, कमा चाहिँ गभर्नर किन कुन व्यक्ति चाहिँ अयोग्य हुन्छ भन्दाखेरि क त हजुरले चाहिँ पढ्नुपर्ने हुन्छ।
हजुर।
कमा नै लेखेको छ कि कुनै पनि राजनीतिक दलको व्यक्ति सदस्य
वा पदाधिकारी।
हजुर वा पदाधिकारी चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर हुन चाहिँ सक्दैन।
अब यो विषयमा छ नि सर, जस्तो उहाँ हुनुहुन्थ्यो, मैले अघि यो शब्दलाई जोड दिएँ कि हुनुहुन्थ्यो, तर अहिले हुनुहुन्न नि त।
हजुर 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 हजुर। होइन, हुनुहुन्न भने त अब कि त अब कुनै अदालतमा गइसकेपछि उहाँले चाहिँ इभिडेन्सको रूपमा चाहिँ उहाँले चाहिँ दल परित्याग गरेको चाहिँ देखाउनु होला या केही होला होइन।
हजुर।
अहिलेसम्म चाहिँ उहाँले चाहिँ आधिकारिक रूपमा चाहिँ होइन कहीँ कतै चाहिँ दल परित्याग गरेको चाहिँ त्यो चाहिँ उहाँले चाहिँ
होइन, उहाँले भनिसक्नु भएको छ सार्वजनिक रूपमा कि 2 वर्ष अगाडि नै मैले चाहिँ मेरो जुन पेसा छ प्राध्यापनको, त्यसको लागि चाहिँ मैले दल परित्याग गर्नुपर्ने अवस्था थियो, मैले गरिसकेको छु, म नेपाली काङ्ग्रेसको अहिले सदस्य होइन भनेर उहाँले भनिसक्नु भएको छ।
हजुर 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 हजुर
अब यो अवस्थामा चाहिँ उहाँ यो ऐन अनुसार, राष्ट्र ब्याङ्कको ऐन अनुसार उहाँ योग्य कि अयोग्य गभर्नर बन्नलाई?
हजुर। अब यस्तो छ, यदि उहाँ चाहिँ राजनीतिक दलको कुनै नेता या चाहिँ पदमा हुनुहुन्न भने चाहिँ उहाँलाई चाहिँ दफा 21 अन्तर्गतको चाहिँ आकर्षित हुँदैन, दफा 21 चाहिँ आकर्षित हुँदैन।
हजुर।
तर सुशासन ऐन 2064को दफा 16, 17, 18 ले चाहिँ के भन्छ भने नि हैन, पारदर्शी हुनुपर्ने हैन, त्यसबाट चाहिँ कसैले चाहिँ तपाईँको बेनिफिट चाहिँ लिन नपाउने भनेर चाहिँ त्यसले सुशासन ऐनको दफा चाहिँ तपाईँको 16, 17, 18 ले भन्छ हैन।
हजुर। हजुर।
यसको माने के भन्नुहुन्छ भने नि कुनै पनि व्यक्तिलाई हैन आफ्नो हितको लागि चाहिँ हैन कुनै पद त्याग्दैमा हैन, जस्तो हजुर नै चाहिँ कुनै पनि एउटा चाहिँ आज एउटा कुनैमा चाहिँ मेम्बर हुनुहुन्छ र तपाईँले रिजाइन दिने बित्तिकै तपाईँ चाहिँ फिट हो वा होइन, यो चाहिँ एउटा नैतिकताको कुरा पनि हुन्छ।
हजुर।
र चाहिँ सुशासन ऐन 2064 को चाहिँ दफा 16, 17, 18 ले चाहिँ पारदर्शी हुनुपर्ने र चाहिँ त्यसमा चाहिँ कुनै पनि बेनिफिट किसिमको चाहिँ लिन नपाउने भन्ने व्यवस्था छ। त्यो अन्तर्गत चाहिँ जुन किसिमले उहाँ चाहिँ पहिला सिफारिस समितिको सदस्य हुनुभयो हैन, हुनुभयो, अहिले चाहिँ जो चाहिँ गभर्नरको लागि चाहिँ उहाँ चाहिँ एउटा नाम चाहिँ आइराखेको छ उहाँको नाम हैन।
हजुर। हजुर।
अब यसमा चाहिँ पारदर्शिताको कुरा हुन्छ हुँदैन भन्ने चाहिँ बहसकै विषय छ।
एउटा मिठो कुरा छ नि सर, अनौठो कुरा छ यहाँनिर।
हजुर हजुर हजुर
उहाँको त नाम मात्रै आएको, डाक्टर गुणाकर भट्टको पनि नाम मात्रै आएको, विश्वनाथ पौडेलको पनि नाम मात्रै आएको।
हजुर हजुर हो हो
सरले पारदर्शिताको कुरा गर्नुभयो, नैतिकताको कुरा गर्नुभयो।
हजुर
जो निवर्तमान गभर्नर हुनुहुन्छ महाप्रसाद अधिकारी, उहाँ सिफारिस समितिको सदस्य बन्नुभयो।
हजुर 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 हो हो
उहाँलाई त नियुक्ति नै गरियो सिफारिस समितिको सदस्यको रूपमा। भर्खरै राष्ट्र ब्याङ्क छोडेर आउनु भएको, दुईजना मध्ये एकजनालाई डेपुटी गभर्नरको कुरा गर्दैछु म, दुईजना मध्ये एकजनालाई सिफारिस गर्नै पर्ने अवस्था छ।
हजुर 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 हजुर
अब भर्खरै उहाँले राष्ट्र ब्याङ्क छोडेर आउनु भएको छ भनेपछि त उहाँको त कतै न कतै कुनै क्यान्डिडेट कुनै जस्तो दुईजना मध्ये एकजनाप्रति त झुकाव होला, त्यहाँ पो बाजेला त स्वार्थ।
हजुर हजुर हो
यो विषय लिएर चाहिँ अदालत तपाईँहरू किन जानु भएन?
होइन होइन, यस्तो छ। अब सबै विषयमा चाहिँ त किन गइनस् भन्ने क्वेसन चाहिँ अलि असान्दर्भिक होला हैन। कुनै पनि टपिक्समा जाँदाखेरि चाहिँ हामी कसरी जाने, के गरेर जाने, हाम्रो पनि चाहिँ एउटा चाहिँ लिगल टिम छ हैन, के गरेर जाने, कसरी जाने।
हजुर
उहाँ चाहिँ गभर्नर हुँदै गर्दा चाहिँ बनेको जुन चाहिँ समिति छ अहिले चाहिँ त्यो भङ्ग नभइकन जो चाहिँ आउनु भएको छ हैन, उहाँ आउन चाहिँ सक्ने नसक्ने भनेर हामी चाहिँ स्टडी गर्दै थियौँ हैन।
हजुर हजुर। तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, मतलब उहाँ चाहिँ यो उहाँ अहिले सिफारिस समितिमा हुँदाखेरि विशेष गरी दुईजना डेपुटी मध्ये एकजनालाई सिफारिस गर्नै पर्ने अवस्थामा त्यहाँ चाहिँ स्वार्थ बाजिँदैन?
हजुर हो हजुर
त्यो चाहिँ नैतिक हुन्छ के भन्नुहुन्छ?
यस्तो छ होइन, यस्तो छ। तपाईँको चाहिँ सिफारिस समितिमा बसेको व्यक्तिले हैन पर्सनल रूपको चाहिँ इस्यु चाहिँ उठाउनु चाहिँ हुँदैन है। उहाँको चाहिँ कुनै दुईवटा डेपुटी गभर्नर हुनुहुन्छ र उहाँले चाहिँ नैतिकताको हिसाबले चाहिँ हैन कुनै पनि एकलाई चाहिँ काखी च्याप्न चाहिँ पाउनुहुन्न।
होइन, त्यो त पाउनुहुन्न, गर्नु हुँदैन भन्ने कुरा त त्यो त रह्यो कि, तर कानुन सम्मत हिसाबमा, ऐन सम्मत हिसाबमा यो विषय चाहिँ उठाउनु पर्ने विषय थियो होला, यसमा चाहिँ यहाँहरूको रिट पर्नु पर्थ्यो होला।
हजुर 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 हो हो हजुर
मलाई लाग्छ अर्को एकजना अधिवक्ता साथी उहाँले गएर हाल्नुभयो रिट, तर तपाईँहरू चाहिँ यो विषयमा जानु भएन।
होइन, त्यही त होइन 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 मैले हजुर हजुर मैले होइन होइन हजुर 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 हजुर
जबकि गुणाकर भट्टको चाहिँ सञ्चार माध्यममा नाम आएको एक घन्टामा तपाईँहरूको रिट परिसक्यो, यतापट्टि विश्वनाथ पौडेलको पनि सञ्चार माध्यममा नाम आउन पाएको छैन, तपाईँहरू हतार हतार कुदिसक्नुभयो अदालत, तर त्यो विषयमा चाहिँ किन जानु भएन?
हजुर हजुर होइन, हामी होइन, तपाईँको क्वेसन चाहिँ आफ्नो ठाउँमा होला होइन, तर के हो भने नि हामी अदालतमा जाँदाखेरि जसलाई पनि आफ्नो छोराछोरीको माया भएको जस्तो हाम्रो पनि रिट लगेर जाँदाखेरि चाहिँ सक्सेस होस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ नि होइन।
महत्त्वपूर्ण विषय यहाँ छ। हजुर
त्यसको लागि त स्टडी चाहिँ गर्नुपर्छ होइन, र चाहिँ हामी त्यो बारेमा पनि स्टडी गरिराखेका थियौँ होइन।
हजुर।
तर त्यो जो इस्युमा चाहिँ एकजना अधिवक्ता पुगिसक्नुभयो भन्ने चाहिँ जानकारी भयो र चाहिँ एउटै इस्युमा चाहिँ होइन उहाँ जाँदा जाँदै चाहिँ फेरि हामी चाहिँ जाँदाखेरि एउटै इस्यु चाहिँ होइन एउटै अदालतमा होइन एउटै अदालतमा चाहिँ एउटै इस्युमा चाहिँ त्यहीबाट सम्बोधन चाहिँ भइहाल्छ होइन। फेरि अर्को त्यही इस्युमा चाहिँ हामी चाहिँ नजाउँ भनेर चाहिँ हामी चाहिँ नगएको हो। हजुर
तपाईँहरू त्यो स्टडी गर्दै हुनुहुन्थ्यो कि कतैबाट सङ्केत नआएर जानु भएन?
होइन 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 हजुर हजुर
यो म ब्याकग्राउन्ड जोड्छु यहाँ, सुन्नुहोस् है।
जुन यो उमेर हदको कुरा छ यसमा चाहिँ विशेष गरी जुन अहिले पछिल्लो समय सञ्चार माध्यमहरूमा पनि आयो र लगभग प्रमाणित कुरा पनि हो, डाक्टर रविन्द्र पाण्डे उहाँ काङ्ग्रेस निकटै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
पछि जुन राजेन्द्र किशोर छेत्रीको कुरा आयो, उहाँ पनि काङ्ग्रेसतिरबाटै उहाँको नाम प्रस्ताव गरियो भन्ने कुरा आएछ होइन।
हजुर हजुर हजुर
अनि म जुन यो गुणाकर भट्टको कुरा गर्दैछु र विश्वनाथ पौडेलको कुरा गर्दैछु, उहाँहरू पनि कतै न कतै काङ्ग्रेस निकट, अनि त्यो देखिएकै कुरा हो। विश्वनाथ पौडेल त यहाँले आफूले भनिसक्नुभयो, चुनाव पनि लड्नु भएको थियो काङ्ग्रेसको उम्मेदवार भएर।
हजुर हजुर हजुर
तर फेरि महाप्रसाद अधिकारीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब उहाँको नाम कतै कतै फेरि गएर एमालेतिर जोडिन्छ होइन।
हजुर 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 हो
भनेपछि त तपाईँहरूको गतिविधि हेर्दाखेरि त होइन, सरले एकचोटि मलाई भन्नुभएको थियो अफलाइनमा, यो जुन हामीले रिट हालिरहेको छौँ देशको मायाले गर्दा भन्नुभएको थियो, यो देशको माया होइन एमालेको माया पो हो कि जस्तो देखिया छ।
हो हो होइन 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 हजुर होइन, यस्तो छ, कसैले चाहिँ यो एमाले हो भन्छ भने चाहिँ उसैले नै चाहिँ प्रमाण पुर्याउनु पर्छ।
यो विषयमा एकदम आलोचना छ तपाईँहरूको।
अहिलेसम्म चाहिँ म कुनै पनि दलको चाहिँ सदस्य चाहिँ होइन होइन।
हजुर
र मलाई चाहिँ, मैले तपाईँलाई चाहिँ अघि नै भने, मलाई चाहिँ हामीलाई चाहिँ देशको अर्थतन्त्र सम्बन्धी चाहिँ माया छ। हामी चाहिँ, म चाहिँ यता लको पनि स्टुडेन्ट र व्यवस्थापनको पनि स्टुडेन्ट भएको नाताले गर्दाखेरि मलाई चाहिँ थोर बहुत सेयर बजार सम्बन्धी भन्नुहोस् या चाहिँ होइन यता चाहिँ जो आर्थिक गतिविधि हुन्छ त्यसमा चाहिँ अलिकति इन्ट्रेस्टेड पनि हो।
हजुर
र तपाईँले चाहिँ जुन किसिमको चाहिँ अरू क्यान्डिडेटहरू चाहिँ काङ्ग्रेसका थिए, महाप्रसाद चाहिँ एमालेका थिए, तिमी चाहिँ महाप्रसादकोमा किन गएनौ अरूकोमा किन गयो भने चाहिँ तपाईँको चाहिँ त्यो कुरा होला होइन। तर मैले चाहिँ इन्डिभिजुअल चाहिँ कसैलाई चिन्दैन र चाहिँ उहाँ चाहिँ कुन पार्टीसँग चाहिँ हुनुहुन्छ, केवल चाहिँ विश्व नाथ पौडेल उहाँ चाहिँ चितवनबाट चाहिँ उठ्नु भएको कारणले गर्दा मात्रै चाहिँ उहाँ चाहिँ काङ्ग्रेसको चाहिँ व्यक्ति हुनुहुँदो रहेछ, पदाधिकारी हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ ज्ञान भएको हो।
हजुर
तर चाहिँ अन्य जो चाहिँ पर्सनहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ कुन पार्टीसँग रिलेटेड हो त्योसँग मलाई मतलबको कुरा पनि भएन होइन।
हजुर
किन मतलब छैन भनेपछि उहाँहरू चाहिँ कुनै पनि पार्टीसँग आबद्ध हुन सक्नुहुन्छ, जेसुकै हुन सक्नुहुन्छ, कोहीप्रति चाहिँ आस्था राख्न सक्नुहुन्छ।
हजुर
तर गभर्नरको लागि होइन जोसुकै पार्टी होस् होइन, म नै काङ्ग्रेस हुँ भने पनि काङ्ग्रेसी आउनुपर्छ भने चाहिँ विधिसम्मत तरिकाले आउनुपर्छ। यदि म एमाले नै हुँ भनेपछि एमालेबाट पनि चाहिँ विधिसम्मत तरिकाले आउनुपर्छ होइन। अरू अन्य जुनसुकै पार्टीको चाहिँ यदि म मेम्बर हुँ भने त्यो पार्टीबाट आउँदा पनि चाहिँ विधिसम्मत तरिकाले आउनुपर्छ भनेर विधिको शासनको लागि चाहिँ रिट दर्ता गरिएको हो।
हजुर।
यो चाहिँ काङ्ग्रेसलाई टार्गेट गरेर या अन्य दललाई टार्गेट गरेर या चाहिँ एमालेको भएर चाहिँ यो दर्ता गरिएको होइन। यसमा चाहिँ तपाईँ चाहिँ नझुकिनु होला।
होइन, मलाई धेरैजनाले के भन्नुहुन्छ भने यो चाहिँ उहाँहरूले के मनसाय होला उहाँहरूको, कि त अलिकति यो विषय आइसकेपछि अलिकति लोकप्रिय भइन्छ, भाइरल भइन्छ भनेर हो कि, अथवा कतैबाट यसो अर्थोपार्जन पो हुन्छ भनेर हो कि, कसैले बिटोले पो हान्यो कि, अथवा यो राजनैतिक दलतिरको झुकाव पो हो कि भन्ने खालको चाहिँ आशंकाहरू छ बजारमा।
हजुर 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 होइन, त्यो त्यस्तो बेलैमा आउनु, कसले कसलाई चाहिँ होइन आरोप लगाउँछ, म त्यतातिर गएन।
हजुर
तर मलाई चाहिँ यो भाइरल हुनु या चाहिँ चर्चित हुनु या चाहिँ यही विषय लिएर चर्चित हुनु चाहिँ मलाई चाहिँ आवश्यक छैन। र कहीँ कतैबाट पैसा आयो कि यसले खायो कि भन्छ भने चाहिँ मेरो चाहिँ 3वटा ब्याङ्कमा चाहिँ स्टेटमेन्ट छ, त्यो चेक गर्दा चाहिँ हुन्छ कहाँबाट आयो आएन, मेरोमा कति डिपोजिट छ भने चाहिँ त्यहाँबाट छर्लङ्ग हुन्छ। र चाहिँ कोही व्यक्तिले चाहिँ मलाई चाहिँ यो रिट दर्ता गरेबाट तँलाई चाहिँ यति भनेर दिएको छ भने चाहिँ होइन, दिएको छ भने उसले चाहिँ प्रमाण पुर्याउनु पर्छ।
हजुर
होइन भने म मेरै खल्तीको पैसा हालेर फोटोकपी निवेदन दर्ता समेत चाहिँ म र चाहिँ मेरो जो चाहिँ टिम छ उहाँहरूले आफ्नै खल्तीको पैसा हालेर निवेदन दर्ता शुल्क, फोटोकपी शुल्क, सम्पूर्ण शुल्क चाहिँ आफै बिहोरेर चाहिँ हामीले दर्ता गरेको। यसमा चाहिँ कोही कसैको चाहिँ एक पैसा परेको अवस्था पनि छैन। र कसैबाट चाहिँ यसो आउने त्यसो आउने लोभ लालच आउने र चाहिँ यो चाहिँ भाइरल हुनको लागि चाहिँ गरिएको पनि होइन।
विशुद्ध देशको माया हो, विशुद्ध देशको माया।
हजुर हजुर, विशुद्ध देशको माया हो, विशुद्ध अर्थतन्त्रमा चाहिँ अर्थतन्त्र चाहिँ देशको मेरुदण्ड हो, यो मेरुदण्ड चाहिँ बलियो हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ कुरा हो।
हजुर। अब तपाईँहरूको यो देशको मायाले चाहिँ पिर दिइरहेछ कि यता यता तपाईँको, किनकि गभर्नरको नियुक्ति हुन सकेका छैन होइन, त्यसले विभिन्न कुराहरू रोकिरहेको अवस्था होला नीतिगत रूपमा पनि, किनकि अहिले बजेट बन्ने बेला छ, त्यसमा राष्ट्र ब्याङ्कले महत्त्वपूर्ण सल्लाह सुझाव दिनुपर्थ्यो होला सरकारलाई, त्यो कुरा रोकियो।
हजुर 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 हो, हजुर हजुर, हो हो हो, हजुर
मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने बेला छ, त्यो कुरा रोकिरह होला अथवा के होला त्यसमा होइन?
हजुर,
यता सेयर बजारमा निरन्तरको गिरावट छ, सेयर लगानीकर्ताहरूलाई पनि पिर दिइरहेछ तपाईँहरूको यो मायाले चाहिँ।
हो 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 हो, हजुर।
अब यसको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ यो कानुनी भाषामा भन्नुपर्दाखेरि?
यो गभर्नरको नियुक्ति चाहिँ अब यसमा चाहिँ जो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले चाहिँ जुन चाहिँ व्यवस्था गरेको छ त्यही व्यवस्था अन्तर्गत र चाहिँ मापदण्ड 2073 अन्तर्गत चाहिँ जुन किसिमको चाहिँ दफा छ, ऐन छ, नियम छ, त्यसैलाई टेकेर चाहिँ अगाडि चाहिँ बढ्छ र बढ्नुपर्छ।
हजुर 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 बढ्छ। यो नियुक्ति भइसकेपछि चाहिँ यहाँहरूले रिट हालेको भए हुन्थ्यो होला।
हजुर
एउटा तब्काको चाहिँ के छ भने, जस्तो यदि कुनै गैर कानुनी नियुक्ति हुन्छ भने त नियुक्ति भइसकेपछि तपाईँले अदालत जाँदा पनि अदालतले त्यो रोकिदिन्थ्यो होला।
हजुर हजुर हजुर
नियुक्ति नै नभइकन तपाईँहरू चाहिँ एडभान्समा भन्छ नि होइन, त्यसरी गइरहनु भएको छ रिट लिएर भन्ने त्यो खालको कुरा पनि छ।
हजुर हजुर। होइन, तपाईँको चाहिँ त्यो मापदण्ड 2073 त उसले संशोधन गरिसकेको थियो होइन।
गरे हजुर
बाँकीको हकमा पनि चाहिँ प्रतिषेध चाहिँ लागू हुन्छ होइन। जो चाहिँ होइन कुनै काम चाहिँ हुन लागिराखेको छ भने चाहिँ त्यसलाई चाहिँ रोकिन्छ होइन, त्यसलाई चाहिँ प्रतिषेध भन्छ होइन।
हजुर।
र कुनै पनि कार्य नगर्नु नगराउनु भन्ने चाहिँ जुन चाहिँ हुन्छ होइन, त्यसमा तपाईँको पहिले किन जानुभयो भन्ने चाहिँ क्वेसन छ होइन। त्यसमा चाहिँ तपाईँको कुनै पनि व्यक्ति, अयोग्य व्यक्तिले चाहिँ कुनै ठाउँ चाहिँ डिजर्भ गर्न चाहिँ खोज्दैछ भने त्यसलाई रोक्नु पनि चाहिँ एक किसिमको चाहिँ तपाईँको के भन्छ त्यसलाई चाहिँ रोक्नु पर्छ। र चाहिँ त्यो चाहिँ जो चाहिँ मैले अघि नै भनिसकेँ, हामीलाई चाहिँ देश र अर्थतन्त्रको माया छ भनेर मैले तपाईँलाई भने होइन। त्यो माया भएको कारणले गर्दाखेरि अयोग्य व्यक्ति चाहिँ पुग्दै नपुगोस् भन्ने चाहिँ हाम्रो चाहना त्यो अन्तर्गत चाहिँ गएको हो।
त्यही त, यसमा चाहिँ अब अलिकति थोरै हजुरसँग अब जुन कानुनको ज्ञान भएको कारणले गर्दाखेरि अहिले जुन कायम मुकायम गभर्नर छ नि यो विषयमा, जस्तो यहाँनिर फेरि अर्को यो चाहिँ गएर यसमा चाहिँ रिट हालिहाल्नु होला सरकारलाई, किनभनेदेखि दफा 27मा एउटा कुरा छ यहाँ,
हजुर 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 हजुर
कायम मुकायम गभर्नर चाहिँ यसरी नयाँ गभर्नरको नियुक्त नगरिकन त्यसलाई चाहिँ थाती राखेर कायम मुकायम गभर्नर नियुक्त गर्ने पनि मनसाय छैन ऐनको। किनभनेदेखि कायम मुकायम कस्तो अवस्थामा मात्रै हुन्छ त?
हजुर
मृत्यु भएको अवस्थामा, गभर्नरको मृत्यु भएको अवस्थामा, उहाँले राजीनामा दिएको अवस्थामा, बिरामी परेको अवस्थामा, बिदामा बसेको अवस्थामा वा अन्य कुनै कारण, अथवा कहिलेकाहीँ के हुन्छ भ्रष्टाचारको उहाँलाई मुद्दा लाग्ला, निलम्बनमा पर्नु होला, विभिन्न यो कारणले मात्रै त्यस्तो अवस्थामा मात्रै नेपाल सरकारले के गर्न सक्छ त? वरिष्ठ डेपुटी गभर्नरलाई चाहिँ गभर्नरको कामकाज गर्ने गरी कायम मुकायम मुकर्रर गर्न सक्छ।
हजुर हजुर
तर 30 दिन अगाडि नियुक्त गरेर सार्वजनिक सूचना निकाल्नु पर्ने ठाउँमा महिनौ दिनसम्म पनि गभर्नर नियुक्त नगरिकन अनि त्यसपछि एउटा डेपुटीलाई चाहिँ लगेर कायम मुकायम मुकर्रर गर्न चाहिँ पाइँदैन, मिल्दैन।
हजुर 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 हजुर।
यो विषयमा चाहिँ किन मुद्दा हाल्नुहुन्न?
तपाईँले जुन चाहिँ दफा 27 अन्तर्गत चाहिँ अन्य कारण भनेर चाहिँ भन्नुभयो होइन, अन्य कारण भनेको चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ गभर्नर नियुक्ति चाहिँ भएको छैन होइन।
हजुर हजुर,
यो पनि एउटा रिजन हो जो चाहिँ गभर्नर नियुक्ति हुन सकिरहेको छैन, यो चाहिँ अन्य कारणमा चाहिँ पर्छ
त्यो त गर्नु पर्थ्यो होला नि त, दफा 25 अनुसार गर्नु पर्थ्यो नि त, गर्नु भएन।
होइन। गर्नु पर्थ्यो होइन, पर्थ्यो, तर चाहिँ हुन सकेन, गर्न सकेन सरकारले होइन, गर्न सकेन। र गर्न खोज्दाखेरि चाहिँ अनेक किसिमको चाहिँ मापदण्ड हटाएर चाहिँ गर्न खोज्यो होइन, त्यसकारण चाहिँ गभर्नर नियुक्ति भएको छैन, भइराखेको छैन।
हजुर
र चाहिँ अन्य कारणमा चाहिँ जो सिनियर चाहिँ डेपुटी गभर्नर हुनुहुन्छ उहाँ चाहिँ कामु भएर चाहिँ अहिले काम गरिराख्नु भएको छ, उहाँले चाहिँ त्यो अन्य कारण भएको कारणले गर्दाखेरि अहिले चाहिँ कामु भएर चाहिँ काम सम्हालिराख्नु भएको छ। र चाहिँ दफा 27 को अन्य कारण अन्तर्गत होइन, जो चाहिँ किसिमले चाहिँ एक दफा 25 होइन, त्यो चाहिँ एक महिना अगाडि नै चाहिँ हुनु पर्थ्यो, त्यो हुन सकेन, नसकिसकेपछि होइन अब यत्तिकै रिक्त राख्ने कुरा त भएन होइन।
हजुर।
र उहाँ चाहिँ त्यस कारणले गर्दाखेरि काम भएको अवस्था चाहिँ हो।
सरकारले यो कामु गभर्नरमा चाहिँ जस्तो दुईजना गभर्नर मध्ये अहिले जो हुनुहुन्छ उहाँलाई नियुक्त गरेको छ, उहाँलाई हटाएर अब अर्को डेपुटीलाई नियुक्त गर्न सक्छ कामुमा?
हजुर हजुर हजुर।
त्यसमा केही कुनै कुनै कानुनी अडचन आउला?
अब त्यसमा चाहिँ सर
किनकि यहाँनिर वरिष्ठ डेपुटी गभर्नरलाई गरिने गर्नुपर्ने कायम मुकायम मुकर्रर गर्नुपर्ने भनेको अवस्था छ।
हजुर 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 हो हो हजुर। अब सिनियर त उहाँ नै भएर चाहिँ अब कामु चाहिँ हुनुभयो होइन।
हो, हजुर।
अब उहाँलाई चाहिँ नगरेर अर्कोलाई गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ कानुनी अडचन चाहिँ होला होइन। अब चाहिँ उहाँले चाहिँ कामुमा को चाहिँ जुन चाहिँ के गर्नु पर्थ्यो र चाहिँ उहाँले चाहिँ त्यो अनुसारको काम गर्नु भएको छ कि छैन, र चाहिँ छैन भने उहाँलाई चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन, र त्यो चाहिँ कानुन सम्मत हुन्छ कि हुँदैन चाहिँ त्यो त्यतिखेरको विषय हो होइन।
हजुर।
त्यसकारण चाहिँ अहिलेलाई चाहिँ अब यो चेन्ज गर्छ गर्दैन भन्नेतिर चाहिँ म जान चाहेन होइन।
हजुर।
तर उहाँले चाहिँ जुन किसिमको काम गर्नुभएको छ होइन, त्यो गर्नु चाहिँ कानुन सम्मत थियो कि थिएन होइन। अब त्यो नगर्दाखेरि चाहिँ उहाँले चाहिँ अर्कोलाई चाहिँ ल्याउन मिल्छ कि मिल्दैन, त्यो कानुनी रूपमा मिल्छ कि मिल्दैन भन्ने पाटो एक थरी होला। र त्यो इस्यु आइसकेपछि चाहिँ त्यो पार्ट चाहिँ होइन जाग्ला, त्यतिखेर चाहिँ अध्ययन गरेर चाहिँ फेरि भनौँला होइन।
हजुर।
अहिलेलाई चाहिँ जुन किसिमको तपाईँले दफा 27 अन्तर्गत चाहिँ उहाँ चाहिँ काम हुनुभएको छ, यो मिल्ने कि नमिल्ने भनेर चाहिँ जुन क्वेसन रेज गर्नुभएको थियो, यसमा चाहिँ दफा 27 अन्तर्गतको चाहिँ अन्य कारणभित्र चाहिँ पर्छ यो होइन। र त्यो अन्तर्गत चाहिँ काम भएको चाहिँ दफा 27 अन्तर्गत चाहिँ यो चाहिँ ठिक चाहिँ छ।
अब यदि यो प्रक्रिया लम्बियो भने होइन, गभर्नर अझै पनि पाएन देशले भनेदेखि कायम मुकायम गभर्नरको रूपमा चाहिँ
हजुर हजुर हजुर।
हाम्रो निलम म्यामले चाहिँ उहाँले मौद्रिक नीति ल्याउने अथवा कागजमा हस्ताक्षर गर्नु पर्यो भने हस्ताक्षर गर्ने, मौद्रिक नीतिको समीक्षा गर्ने, यो सबै काम गर्न पाउनुहुन्छ उहाँले कानुन बमोजिम के छ?
यस अब तपाईँको चाहिँ अन्य पनि कुनै पनि कार्यालय या कहीँ तपाईँले चाहिँ हेर्नुभयो चाहिँ मुख्य मान्छे भएन भने चाहिँ त्यसको काम चाहिँ कामुले चाहिँ स्वत गर्न पाउँछ होइन।
हजुर। हजुर।
जुनसुकै निकायमा पनि चाहिँ त्यो चाहिँ अथोरिटी छ होइन। जस्तो तपाईँले चाहिँ जुनसुकै मन्त्रालयमा भन्नुहोस् न एउटा हजुर हो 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 राइट चाहिँ छ।
जस उहाँले गभर्नर सर नै सबै काम गर्न पाउनुहुन्छ।
अहिले चाहिँ नयाँ गभर्नर नियुक्ति नहुँदासम्म र चाहिँ उहाँ चाहिँ कामु हुँदासम्म होइन त्यो राइट चाहिँ उहाँमा चाहिँ छ।
सर, यो मलाई एउटा जानकारी के आएको छ भनेदेखि जस्तो हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन, अन्त्यमा छौँ।
हजुर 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 हजुर
जानकारी चाहिँ के आएको छ भने एउटा रिट जुन लिएर जानुभएको छ, पछिल्लो समय लिएर गएको रिट चाहिँ त्यो दर्ता भएको छैन।
हजुर हजुर
सर्वोच्चले त्यसमा चाहिँ छलफलकै क्रममा भने जस्तो कुरा गरेको छ, त्यो खालको प्रतिक्रिया दिएको छ भन्ने मैले सुनेको छु।
हजुर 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 हजुर
मानौ त्यो दरफिट भयो होइन, त्यो रिट चाहिँ दर्ता गर्न मानेन, मिलेन, लिएन, प्रशासनले लिएन भने अब त्यसको प्रक्रिया के हुन्छ?
हजुर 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 दर्ता गर्न मिलेन। हजुर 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 हजुर।
तपाईँहरू के गर्नुहुन्छ त्यसपछि?
अब यस्तो हो, मैले लिएको होस् या अन्य व्यक्तिले लिएर गएको कुनै पनि रिट निवेदनहरू यदि दर्ता गर्ने अधिकारीले दर्ता गर्न मान्नु भएन र उहाँले आफूभन्दा माथिल्लो स्तरकोसँग पनि छलफल गरेर यो चाहिँ दर्ता गर्न सकिँदैन भन्ने किसिमको निचोडमा पुग्नुभयो भने उहाँले चाहिँ यो रिजनले गर्दाखेरि दर्ता गर्न सकिँदैन भनेर चाहिँ दरपिट गर्नुहुन्छ र त्यो दरपिट उप चाहिँ हामी चाहिँ इजलासमा चाहिँ जान्छौँ, जहाँ चाहिँ श्रीमानहरूले चाहिँ त्यो रिट चाहिँ साँच्चीकै दर्ता चाहिँ गर्ने कि नगर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ एक किसिमको डिसिजन दिनुहुन्छ होइन।
हजुर।
र त्यो दरपिट गर्नुपर्ने होइन, दर्ता गर भन्ने किसिमको आदेश पनि आउन सक्छ र चाहिँ यो दरपिट हुन्छ यो दर्ता हुँदैन भन्ने आदेश पनि आउन सक्छ, जो चाहिँ यदि चाहिँ सर्वोच्चबाट भयो भने चाहिँ होइन, दरपिट भयो भने चाहिँ त्यो दर्ता हुँदैन होइन। यदि चाहिँ दरपिट चाहिँ बदर गरेर भयो भने चाहिँ त्यो चाहिँ प्रोसेस अनुसार चाहिँ तलैबाट दर्ता भएर फेरि चाहिँ आफ्नो प्रक्रियामा चाहिँ जान्छ। हजुर
हस् सर, यति महत्त्वपूर्ण कुराहरू गऱ्यौँ हामीले होइन, र अब आफ्नो स्पष्ट धारणा पनि राखिदिनु भयो।
हजुर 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 हजुर
यो संवादको लागि, यो समयको लागि सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस् हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँ उपस्थित भएर आफ्नो चाहिँ होइन जे जति जानेको त्यति चाहिँ म बोल्न पाएँ होइन, र चाहिँ उहाँलाई यहाँले चाहिँ जो अपर्च्युनिटी दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहिँ चाहन्छु।
हस्, thank you so much sir.
हस् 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 हस्।